दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 30 गते बुधबार, यसपिसम्म 2024 जुन 12 तारिक। यसैगरी आज जेठ शुक्ल षष्ठी तिथि सँगै आज विश्व बाल श्रम विरुद्धको दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी टी20 विश्वकप प्रतियोगिता नेपालले अहिले केही समयपछि श्रीलङ्कासँग सामना गर्दैछ भने खुसीको खबर, सन्दीप लामिछाने पनि सो क्रिकेटमा सहभागी हुने भएका छन्। यसबारेमा सम्पूर्ण जानकारी, राजनीतिक खबर, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। जितको शुभकामना सहित अहिले केही समयपछि श्रीलङ्का विरुद्ध उत्रने नेपाली क्रिकेट टोलीको प्रसङ्गबाट। आइसिसी पुरुष टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको आफ्नो दोस्रो खेलमा नेपालले अहिले केही समयपछि टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्कासँग सामना गर्ने भएको छ। अमेरिकाको ब्रोआर्ड काउन्टी रङ्गशालामा हुने उक्त खेल नेपाली समय अनुसार अहिले बिहान 5:15 बजेबाट सुरु हुनेछ। सिनियर क्रिकेट प्रतियोगितामा नेपाल र श्रीलङ्का पहिलो पटक आमुने सामुने हुन लागेका हुन्। त्यसो त उमेर समूहमा भने यी दुई टोलीबीच पटक पटक भेट भएको थियो। नेपालले टेस्ट राष्ट्र श्रीलङ्कालाई हराउँदै आफ्नो विश्वकप यात्रालाई अगाडि बढाउने कोसिसमा रहनेछ। त्यसैगरी लगातार दुई खेलमा पराजित श्रीलङ्काले पनि नेपाललाई हराउँदै विश्वकपको अघिल्लो चरण प्रवेशको सम्भावनालाई जीवितै बनाउन चाहन्छ। नेपाललाई विश्वकपको सुपर 8मा प्रवेश गर्नको लागि पनि बाँकी खेल जित्नै पर्ने दबाब रहेको छ। विश्वकपमा प्रत्येक समूहका शीर्ष दुई टोली अर्को चरणमा पुग्ने प्रावधान रहेको छ। नेपाल आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। यता श्रीलङ्का दक्षिण अफ्रिकासँग 6 विकेट र बङ्गलादेशसँग 2 विकेटले पराजित भएको थियो। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले श्रीलङ्का विरुद्धको खेल नेपालको लागि टेस्ट राष्ट्र विरुद्ध जित हासिल गर्ने पहिलो अवसरको रूपमा भएको बताउँदै आएका छन्। उनले विश्वकप क्रिकेट प्रतियोगितामा एसोसिएट राष्ट्रले पनि टेस्ट राष्ट्रलाई पराजित गरेको इतिहास रहेको भन्दै आफ्नो टोलीले उच्च मनोबलको साथ श्रीलङ्का विरुद्धको खेलमा जित निकाल्ने विश्वास व्यक्त गरेका छन्। विश्वकप अघि नेपालले फ्लोरिडामै क्यानाडा विरुद्ध एक अभ्यास खेलेको थियो, जसमा नेपाल क्यानाडासँग पराजित भएको थियो। विश्वकपमा नेपालको यो दोस्रो सहभागिता रहेको छ। यसअघि नेपालले सन् 2014मा पहिलो पटक विश्वकप खेलेको थियो। घरेलु मैदानमा भएको एसिया छनौट खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई सेमी फाइनलमा पराजित गर्दै दोस्रो पटक विश्वकपमा स्थान पक्का गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिममा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने बताएका छन्। आइसिसी टी20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा उनले वेस्ट इन्डिजको पिच स्पिनर बलरको लागि धेरै नै राम्रो रहेको र विकेट टेकर बलर लामिछाने टिममा भित्रिएकाले लामिछानेको अनुभव र उत्कृष्टतामा नेपालले झनै खेल जित्ने अवसर हुने बताएका छन्। श्रीलङ्कालाई हराउने अवसर नेपाल सामु रहेकाले सोही अनुसार खेल्ने रणनीति बनाएको बताउँदै उनले 140 सम्मको स्कोर बनाउने टिमले जित हात पार्ने बताएका छन्। वेस्ट इन्डिजको पिच एकदमै स्पिनरको लागि राम्रो रहेको छ। विकेट टेकर बलर एड भएको छ, अनुभव पनि छ। दाईको टी20मा अब राम्रो हुनेछ। श्रीलङ्का टिम राम्रो छ, हामीलाई भन्दा बढी प्रेसर श्रीलङ्कालाई छ जस्तो लाग्छ मलाई। धेरैजसो डट बल भइरहेको छ। 140 बनाउन सकियो भने जित्ने सम्भावना रहेको हुन्छ। सुरुवाती ब्याट्सम्यानले राम्रो गर्न सके सबैमा आत्मविश्वास आउँछ। हामी बलियो टिम र आजको गेमलाई लिएर उत्साहित रहेका छौँ। यो टुर्नामेन्ट अप डाउन भइरहेको छ। प्रेसरलाई सहेर खेल्ने टिमले नै जित्ने बताएका कप्तान पौडेलले श्रीलङ्कासँगको खेललाई लिएर टिम उत्साहित रहेको जानकारी गराएका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप लामिछानेलाई वेस्ट इन्डिज पठाउने क्रममा एक साता अगाडि नै क्यानाडा पठाएको खुलासा गरेका छन्। नेपाल ट्युब अस्ट्रेलियाले युट्युबमा सार्वजनिक गरेको चन्दसँगको कुराकानीमा सन्दीपलाई अवरोध हुन सक्ने अनुमान गरेर गोप्य रूपमा क्यानाडा पठाएको बताएका हुन्। अध्यक्ष चन्दले सन्दीपले क्यानाडामा एक हप्ता अभ्यास समेत गरेको दावी गर्दै उनलाई हाल क्यानाडाका प्रशिक्षक रहेका पुबुदु दास नायकले सहयोग गरेको।
बताएका छन्। चन्दले भनेका छन्, टोरन्टोमा हुँदा पनि उनी निरन्तर अभ्यासमै रहेका थिए। यसमा पूर्व प्रशिक्षकले भित्री रूपमा सहयोग गर्नुभयो। विभिन्न अवरोध र बाधा अडचन हुन्थ्यो भनेर हामीले उनलाई गोप्य रूपमा पुर्याएका हौँ। यसमा हामी सफल भएका छौँ। अध्यक्ष चन्दले नेपाललाई विश्वकपमा पुर्याउन सन्दीप लामिछानेको ठूलो योगदान रहेकाले उनले विश्वकप खेल्न पाउने हकदार रहेको बताए। त्यसैले नै अमेरिकाको भिसा नपाए पनि वेस्ट इन्डिजमा खेलाउन क्यानले प्रयास गरेको र यसमा क्यान सफल भएको दाबी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो मंगलबार साँझ स्विजरल्यान्डको जेनेभातर्फ प्रस्थान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीहरू, सभामुख, उच्च पदस्थ व्यक्तिहरूले विदाई गरेका थिए। उनले यही जेठ 31 गते सो अवसरमा उच्च स्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायको लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भ्रमणकै क्रममा राष्ट्रपति रामचन्द्र पौडेल आगामी असार 1 गते जेनेभाबाट संघीय गणतन्त्र जर्मनीको बर्लिन प्रस्थान गर्ने मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस रामेछापको दुईवटा समूहको बीचमा भएको झगडाको विषयमा अनुसन्धान गर्न प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खाँडादेवी गाउँपालिका घर भएका वीरबहादुर तमाङ रहेका छन्। उनलाई कोटेश्वरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। जेठ 5 मा खाँडादेवी गाउँपालिका 7 स्थित गाल्बामा आयोजित जनजातिहरूको जिल्ला अधिवेशनमा जितबहादुर मगर र वीरबहादुर तमाङ समूहबीच झडप भएको थियो। झडपसँगै अधिवेशन हुन सकेन। त्यसपछि दुवै समूहले एकाअर्का विरुद्ध ज्यान मार्ने उद्योगमा जिल्ला प्रहरी कार्यालय रामेछापमा जाहेरी दर्ता गराएका थिए। जाहेरी दर्ता गरेर प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। पूर्व गृहमन्त्री एवं नेकपा एमालेका नेता भीम रावलले वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि गम्भीर आरोप लगाएका छन्। उनले दुईवटा राहदानी र विदेशीसँग विवाह गर्नेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नु स्वागत योग्य रहेको बताएका हुन्। रवि लामिछानेसँग दुई देशको नागरिकता र राहदानी भएको र पोल्यान्डका पत्रकारसँग विवाह गर्ने शिक्षा मन्त्री लगायत विदेशमा स्थायी बसोबास र रोजगारी अनुमति लिएर राज्यको उच्च अहोदामा बस्नेहरूको बिगबिगी भएको बेला अख्तियारले छानबिन गर्नु स्वागत योग्य भएको भीम रावलको प्रतिक्रिया रहेको छ। यसअघि अख्तियारले विदेशमा पीआर पाएका, दोहोरो नागरिकता र राहदानी लिएका राज्यको उच्च अहोदामा पुगेकाहरूको छानबिन गर्ने निर्णय गरेको थियो। सोही सन्दर्भलाई लिएर नेकपा एमालेका नेता भीम रावलले टिप्पणी गरेको स्पष्ट पारेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाहले गृहमन्त्री रवि लामिछानेले विगतमा लाखौं नेपालीलाई स्वदेश फर्काएर रोजगारी दिने घोषणा गरे पनि त्यसो हुन नसकेको प्रति कटाक्ष गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै शाहले रासोपाका सभापति समेत रहेका लामिछानेले भने जस्तो बजेटमा समेत विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने कुनै कार्यक्रम नआएको बताए। तपाईहरूले लाखौं मान्छेलाई रोजगारीको लागि नेपाल ल्याउँछौ भन्नुभएको थियो, तर कार्यक्रममा त देखिएन। लामिछानेलाई लक्षित गर्दै शाहले भने, लाखौं नेपालीलाई फर्काउने कार्यक्रम चाहिएको छ यति बेला। यदि तपाईले रोजगारी दिन सक्नुहुन्न भने नैतिकताले पदमा बस्न मिल्दैन। उनले जनतालाई रोजगारी दिन नसक्ने हो भने सरकारले बेरोजगारी भत्ता दिनुपर्ने बताएका प्रभु शाहले रवि लामिछानेले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले नेपालमै रोजगारी दिन नसक्ने हो भने कुर्सीमा बस्ने अधिकार नभएको बताएका नेता शाहले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा आफ्नो सुझाव राख्दै नेपालमै रोजगारीको सिर्जना गर्नुपर्ने र विदेशमा रोजगारको लागि गएकालाई नेपाल फर्काएर नेपालमै रोजगार दिनुपर्ने विषय बजेटमा समावेश नभएको प्रति आक्रोश व्यक्त गरेका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न जीबी राईलाई कहिले पक्राउ गर्ने तयारी भएको छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रश्न गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोलेका राप्रपा प्रमुख सचेतक शाहीले देशभन्दा जीबी राई ठुलो हो र भन्दै प्रश्न गरेका छन्। आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो? मलाई त लाग्दछ यो देश नेपाल भन्दा ठुलो जीबी राई रहेको छ। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटो भन्दा छिटो पक्राउ गरियोस्। पुराना दलहरूले काम गर्न सुशासन ल्याउन सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको हो, तर फाइल खोज्ने भनेको 9 मिनेट 4 मिनेट 2 मिनेटमा आकाशमा भए पनि पातलमा भए पनि जीबी राईलाई खोजेर ल्याउँछु भनेर रवि लामिछानेले भन्नुभएको थियो। कहिले पक्राउ गर्नुहुन्छ हामीले हेरेर बसिरहेका छौँ। शाहीले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचार तथा अनियमितताको छानबिन कहिले गर्ने भन्दै प्रश्न गरेका शाहीले सरकार ठूला ठूला घोटालाहरूमा छानबिन गर्नको लागि तयार नभएको टिप्पणी गरेका छन्। हरन निषेध गरिने अस्पतालभित्रै आतिशबाजी गरेर नयाँ हाकिमको स्वागत गरिएको छ। अस्पतालमा सरुवा भएर आएका मेसु डाक्टर किशोर बन्जाडेको स्वागतमा उनका निजी क्लिनिक र अस्पतालका कर्मचारीले पटका पड्काएका छन्, जसको कारण भर्ना भएका साथै ओपिडीमा आएका बिरामी समेत त्रसित बनेका छन्। 2075 सालदेखि मेडिकल सुपरिन्टेन्डेन्ट भएर बसेका मेसु किशोर बन्जाडे 2080मा स्थानीयको चर्को विरोधपछि स्वास्थ्य मन्त्रालयमा तानिएका थिए। गुल्मी अस्पतालको मेसु बनेका उनीमाथि सेटिङ मिलाएर कपिलवस्तुको तौली हवा स्थित आफ्नै बुद्ध क्लिनिकमा समय बिताउँदै आएको भन्दै आलोचना भएको थियो। उनै बन्जाडे लुम्बिनीमा सरकार फेरिए लगतै कपिलवस्तु अस्पताल आउन जोडले लागेका उनी अन्तत सफल भए। प्रदेश स्वास्थ्य मन्त्रालयले जेठ 18 गते बन्जाडेलाई कपिलवस्तु अस्पतालमा मेसु बनाएर पठाएको हो। हिजो मंगलबार मेसु बन्जाडेको पदभार ग्रहण गर्ने क्रममा उनका समर्थकले आतिशबाजी गरेका हुन्। अस्पताल नजिकै रहेको तौलेश्वर संस्कृत माविका विद्यार्थी समेत डराएर भागदौड मचिएको कर्मचारी गिरिजेश पाण्डेले बताएका छन्। यसअघि करिब 5 वर्ष मेसु चलाएका बन्जाडे स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार, कोरोना कालमा लापरवाही, अस्पतालको सामग्री तथा औषधि खरिदमा भ्रष्टाचार, विभिन्न प्रलोभनमा अयोग्य कर्मचारी भर्ना, निजी अस्पतालमा बिरामी रेफर तथा बढी समय निजी क्लिनिकमै बस्ने गरेको भन्दै विवादित बनेका थिए। नक्कली ऋणी बनाएर दुःख दिएको भन्दै पीडितहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। वेस्टर्न डेभलपमेन्ट ब्याङ्क दाङमा 18 करोड रुपियाँ घोटाला भएको र त्यस घोटालामा 33 जनालाई नक्कली ऋणी बनाएर दुःख दिएको उनीहरूको भनाइ रहेको छ। उनीहरूले डेभलपमेन्ट ब्याङ्कको नक्कली ऋण प्रवाहको न्यायिक छानबिन गर्न माग गरेका छन्। चुरे दोहनले गर्दा तराई मधेसमा पानीको हाहाकार भएको भन्दै महिनौ लगाएर पैदल हिँडेर आएकाहरूले नेताहरू हराएको सूचना निकालेका छन्। उनीहरूले पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतदेखि उपेन्द्र यादवसम्मको तस्बिर राखेर लापत्ता भएको जानकारी गराएका छन्। उनीहरूले प्रदर्शनमा राखेको ब्यानरमा तपाईहरू कता हामी यता भनेर लेखिएको छ। उनीहरूले चुरे संरक्षण गर्नुपर्ने, दिलीप महतोलाई पर्यावरण सहित घोषणा गर्नुपर्ने, देशभरिका क्रसर उद्योग तत्काल बन्द गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्वाग्रही ढंगले सरकारले राजदूत फिर्ता गर्ने निर्णय गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महतले विभिन्न देशमा नियुक्त भएका केही राजदूतहरूले देशको हितको पक्षमा निकै राम्रा काम गरे पनि सरकारले उनीहरूलाई पूर्वाग्रही ढंगले फिर्ता बोलाउने निर्णय गरेको टिप्पणी गरेका छन्। अत्यन्त व्यावसायिक हैसियत राख्ने राजदूतहरूलाई फिर्ता बोलाउनु उचित नभएको भन्दै महतले देशको लागि नभएर आफ्नो लागि काम गर्ने मान्छेहरूलाई राजदूतमा नियुक्त गर्न खोजिएको आरोप लगाउँदै प्रवक्ता महतले फजुल खर्चमा बजेट विनियोजन भएको भन्दै कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद रघुजी पन्तले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई चलायमान बनाउन सदस्य राष्ट्र समय लाग्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको हिजो मंगलबारको बैठकको आकस्मिक समयमा सांसद पन्तले सार्क संगठन लथालिङ्ग भएको उल्लेख गर्दै यसका महत्त्वपूर्ण निकाय र संरचनालाई प्रभावकारी बनाउन सार्क संगठनको अध्यक्षको हैसियतले नेपाल सरकारले सक्रियता बढाउनु पर्ने धारणा राखेका छन्। साथै पुष्पकमल दाहाल प्रचण्ड हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा गएर आएको र भारतसँग सबै सम्बन्ध राम्रो छ भनेको सन्दर्भमा नेता पन्तले सीमा समस्या यथावत रहेको बताएका छन्। साथै उनले सार्कका समस्या जस्ताको तस्तै रहेको बारेमा दाहाल प्रचण्डले संसदलाई सम्बोधन गरेर भारत भ्रमणबारे जानकारी गराउनु पर्ने माग गरेका छन्। भारत भ्रमणमा के के भयो, नेपाल भारत बीचको समस्याबारे के के ठोस कुरा भयो, यो संसदको विशेष अधिकार हो, यो संसदले जानकारी पाउनुपर्छ, सभामुखबाट रुलिङ गर्नुपर्छ पन्तको माग रहेको थियो। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग बर्तौलाले राजदूत फिर्ता बोलाउने कुरा सरकारको नियमित काम भएकाले यसलाई स्वाभाविक रूपमा लिनुपर्ने जिकिर गरेका छन्। विगतदेखि नै सरकार परिवर्तन हुँदा राजदूत परिवर्तन गर्ने काम भइरहेकाले यसले कूटनीतिक क्षेत्रलाई कुनै असर नगर्ने बताउँदै उनले सरकारको सहजताको रूपमा राजदूत परिवर्तनको विषयलाई लिनुपर्ने भन्दै उनले दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको बारेमा चाँडै सदनमा जानकारी गराउने पनि बताएका छन्। दलको हिप उल्लङ्घन गरेको भन्दै नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशका सांसद फणिन्द्र देवकोटाको कारबाही प्रक्रिया अगाडि बढाएको छ। देवकोटाले सोमबार जेठ 28मा फ्लोर क्रस गरेर काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मत दिएका थिए। देवकोटाको निर्णायक मत पाएर पाण्डेले गण्डकी प्रदेश सभामा विश्वासको मत पाएर सरकार जोगाएका छन्। माओवादीले विश्वासको मतको विपक्षमा उभिन सांसदलाई हिप लगाए पनि त्यसलाई देवकोटाले अवज्ञा गरेका थिए। सोमबार नै माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलले देवकोटालाई कारबाही प्रक्रिया अघि बढाउन पार्टी कार्यालय पेरिस डाँडामा पत्रचार गरेको थियो। पार्टी कार्यालयले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। मधेस प्रदेशका सांसदहरूलाई पैसा वितरण गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मधेस प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मनिष कुमार मण्डल लगायतले सर्वोच्चमा रिट दर्ता गराएका हुन्। जनमत पार्टीका नेता सतीश सिंह नेतृत्वमा गठित मधेस प्रदेश मन्त्री परिषदको पहिलो बैठकले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1 करोड 50 लाखको योजना दिने निर्णय गरेको थियो। त्यसलाई चुनौती दिँदै उनीहरूले हिजो मंगलबार रिट दायर गरेको सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिएका छन्। उक्त निर्णय शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको भन्दै निर्णय बदर गरी परमादेशको आदेश जारी गर्न माग गरिएको छ। रिटको पेशी आज बुधबारको लागि तोकिएको छ। नेकपा एमालेकी सांसद ईश्वरी घरतीले गाँजा खेतीको पाइलट प्रोजेक्टको लागि रोल्पा जिल्लालाई छान्न माग गरेकी छिन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, गाँजा खेतीको लागि उपयुक्त हावापानी र भूगोलको हिसाबले रोल्पा एकदमै उपयोगी जिल्ला रहेको छ। यसकारण गाँजा खेतीको पाइलट प्रोजेक्टको रूपमा रोल्पा जिल्लालाई छानियोस् उनले भनिन्। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा औषधि जन्य प्रयोगको लागि गाँजा खेतीलाई वैधानिकता दिने बारे कानुन बनाउने उल्लेख रहेको छ। चालु आर्थिक वर्षको बजेटमा पनि यो विषय आएको थियो। गण्डकी प्रदेशमा छैटौं पटक मन्त्री बनेका राजीव गुरुङ दीपक मनाङ्गेले यस्तै अवस्था भए 20 पटकसम्म मन्त्री बन्ने बताएका छन्। मंगलबार भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रीको शपथ लिएका मनाङ्गेले केन्द्रको निर्णय अनुसार पाण्डेलाई विश्वासको मत दिएको बताएका छन्। यो समस्या यहाँको होइन, केन्द्रको हो। काङ्ग्रेसको पार्टी सभापतिले अरू पार्टीसँग भोट मागेपछि केन्द्रमा निर्णय भयो, यहाँ सांसदहरूले भोट हालेका हुन्। यस्तै अवस्था आइरह्यो भने 6 पटक होइन 20 पटक पनि मन्त्री बन्न सकिन्छ। मनाङेले मध्यावधि चुनावमा जान्छ भन्ने लागेपछि काङ्ग्रेस नेतृत्वको सरकारलाई रोजेको बताएका मनाङेले खगराज अधिकारी नेतृत्वको सरकार ढल्नुमा माओवादीको हात रहेको आरोप लगाएका छन्। प्रदेशको सरकार जानुमा सबैभन्दा ठुलो हात त माओवादीको रहेको छ। मेरो के हात छ र मैले सपोर्ट गरेर भोट हालेकै हो। खगराज दाईको सरकारमा जाने बेला मैले सानो अन्तर्वार्ता दिएको थिएँ, कति सिट हाम्रो छ भनेर दिएको हो। हामीले त संख्या दिएको हो, तर हामीले त 3 जनाले मात्रै साइन गरेका थियौँ। खगराज अधिकारीले एमालेबाट 31 जना संख्या त ठिक हो, त्यो संख्यालाई 31 मा त लानु पर्थ्यो नि। त्यति बेलाको लागि त सभामुखले राजीनामा गर्नु पर्थ्यो, उहाँहरूले गर्नु भएन। गुरुङले प्रदेश सरकारमा सहभागी हुनु आफ्नो बाध्यता रहेको गुनासो गरेका छन्। गण्डकी प्रदेश सरकारले आगामी वर्ष बाँदर धपाउनको लागि कृषि हेरालो राख्ने भएको छ। किसानहरू बाँदरको कारण खेती थन्काउन नपाउने अवस्थामा पुगेको भन्दै सरकारले कृषि हेरालोको व्यवस्था गर्न लागेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख दिल्लीराम भट्टले भने, बाँदरको अतिक्रमणबाट अत्यन्त प्रभावित क्षेत्रमा बाली नालीको संरक्षण गर्न समुदाय, स्थानीय तह र प्रदेश सरकारको साझेदारीमा आवश्यकताको आधारमा कृषि हेरालोको व्यवस्था गरिनेछ। यस्तै सरकारले आगामी वर्ष ग्राभिटी रोपवे सेवा सञ्चालन गर्ने योजना बनाएको छ। यातायातको सुविधा नपुगेका ग्रामीण क्षेत्रमा कृषि उपज तथा कृषि सामग्रीको ओसार पसार गर्नको लागि सम्भावनायुक्त ठाउँमा यो सेवा गर्न लागि छ। माटो परीक्षण तथा मलको गुणस्तर नियमनको लागि मोबाइल माटो अस्पताल सञ्चालन गर्ने घोषणा गरेको छ भने एक वडा एक उत्पादन कार्यक्रम, एक निर्वाचन क्षेत्र एक प्रविधि मैत्री स्मार्ट कृषि फर्मको सञ्चालनको परिकल्पना गरेको छ। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत थापा विरुद्ध दोस्रो भ्रष्टाचारको मुद्दा दायर भएको छ। बागमती माछा पोखरी प्रथम भरतताल निर्माण गर्दा उत्खनन भएको ढुङ्गा, गिटी, बालुवा लगायतको नदीजन्य पदार्थको बिक्री वितरणमा अनियमितता गरेको उजुरीमा अनुसन्धान हुँदा उनले यो रकम बराबर भ्रष्टाचार गरेर कमाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारका अनुसार बागमती नगर कार्यपालिकाबाट उक्त माछा पोखरीको विस्तृत परियोजना प्रतिवेदन PDR तयार गरेको देखाए पनि बहुउद्देश्यीय माछा पोखरी निर्माण गर्ने कार्यको गुरु योजना स्वीकृत नगरेको पाइएको छ। यस्तै नदीको बहाव प्रयोग गर्न पनि स्वीकृति नलिई माछा पोखरी हाल ताल निर्माणको काम अघि बढाएको बुझिएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व न्यायाधीश भुवन गिरीलाई जबरजस्ती करणीको मुद्दामा दोषी ठहर गर्दै 7 वर्ष कैद र 3 लाख रुपियाँ जरिमानाको फैसला सुनाएको छ। न्यायाधीश दुर्गा भूषालको इजलासले गिरीलाई पूर्व श्रीमतीको सहमति बिना शारीरिक सम्पर्क राखेको ठहर गर्दै यो सजाय सुनाएको हो। अदालतले जरिमानाको रूपमा तोकिएको 3 लाख रुपियाँ पीडितलाई क्षतिपूर्ति स्वरूप प्रदान गरिनेछ। गिरीलाई यसअघि जेठ 13 गते दोषी ठहर गरिएको थियो। सर्वोच्च अदालतको आदेशले उनी यसअघि नै थुनामा रहेका थिए। सम्बन्ध विच्छेदपछि पनि पूर्व श्रीमतीको सहमति बिना नै शारीरिक सम्पर्क राखेको आरोपमा गिरी विरुद्ध मुद्दा दायर भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल वायु सेवा निगमका विमान चालक भावना पन्तमाथिको निलम्बन फुकुवा गरेको छ। पन्तले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निषेधित क्षेत्रमा निषेधित काम गरेको उजुरीको आधारमा एक्टिभ ड्युटीबाट हटाइएको थियो। तर छानबिनको क्रममा पन्त दोषी नदेखिएपछि उडान निलम्बन फुकुवा गरिएको क्यानका प्रवक्ता हंसराज पाण्डेले जानकारी दिएका छन्। उनले भने, पाइलट पन्त विरुद्ध निषेधित क्षेत्रमा निषेधित कार्य गरेको भन्ने उजुरी परेको थियो। छानबिन गर्दा गम्भीर र सुरक्षा असर नपर्ने देखिएकाले उहाँको उडान निलम्बन फुकुवा गरिएको हो। नेपाल वायु सेवा निगमको न्यारो बढी जहाज A320-200 का पाइलट पन्तलाई क्यानले यही जेठ 31 गते एक्टिभ ड्युटीबाट हटाएको थियो। बेला बेला सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्ने गरेकी गायिका एलिना चौहान यति बेला फेरि सामाजिक सञ्जालमा भाइरल बन्न पुगेकी छिन्। एलिनाले धरधरी रुँदै गरेको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। सो भिडियोले उनका फ्यानहरूलाई चस्का पर्यो। भिडियोमा एलिनाको अनुहारमा राता डामहरू समेत रहेका थिए। भिडियोमा एलिनाले गीत चयन गरेको र लेखेको क्याप्सनले उनका शुभचिन्तकहरूमा चिन्ता बढ्यो। अर्को भिडियोमा लेखेकी छिन्, हेपाई सहनको लागि।
कारण होइन प्रेम गीतले साँच्चीकै मन छोयो। एलिनाका फ्यानहरूले यो भिडियो हेरेपछि श्रीमानसँग केही खटपट परेको त होइन भन्ने अड्कलबाजी सुरु गरेका थिए। मिडियाहरूमा पनि भटाभट समाचार आउन थाले। अन्तत एलिनाले यस विषयमा मुख खोलेकी छिन्। सबैले अनुमान गरे जस्तो नराम्रो केही नभएको र आफू सकुशल रहेको उनको भनाइ रहेको छ। आफ्नो भिडियोलाई लिएर समाचार बनाइएकोमा एलिनाले असन्तुष्टि प्रकट गरेकी छिन्। आफूलाई मन परेको गीतमा एउटा कन्सेप्ट बनाएर भिडियो बनाएको भन्दै उनले वास्तविकता नबुझी किन समाचार बनाइएको भन्दै गुनासो गरेकी हुन्। ललितपुरबाट प्रहरीले चोरीमा संलग्न आरोपमा 4 जनालाई पक्राउ गरेको छ। चोरीमा संलग्न आरोप लागेका एकजना चाहिँ कारागारमा भेटिएका छन्। पक्राउ पर्नेमा भोजपुर घर भएका सीताराम लकान्द्रे, रामेछापको उमाकुण्ड घर भएका 37 वर्षीय सुजन कुमार सुनुवार, नुवाकोट घर भएका कुमार राणा मगर र दोलखा घर भएका वीरबहादुर छेत्री रहेका छन्। उनीहरूले ललितपुर महानगरपालिका वडा नम्बर 18 स्थित सिर्जना वैद्यको घरमा चोरी गरेको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। जेठ 2 मा भएको सो चोरीमा संलग्न आरोपी दोलखा घर भएका सुनिल श्रेष्ठ कारागारमा भेटिएका छन्। पक्राउ परेका सीताराम लकान्द्रेले चोरीको सुनका गहना किनेका हुन्। उनीहरूको साथबाट प्रहरीले 6 तोला भन्दा बढी सुन बरामद गरेको छ। कारागारमा भेटिएका सुनिल कुमार श्रेष्ठले यसअघि 8वटा चोरी, 2वटा डाँका चोरी, एकपटक लागु औषध र 3 पटक अभद्र व्यवहारको मुद्दा खेपिसकेको बुझिएको छ। गैर कानुनी तवरले अमेरिका पठाउने गिरोहका मुख्य नायक कञ्चनपुरको गड्डा चौकीबाट पक्राउ परेका छन्। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 11 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 32 पुरानो सिनामङ्गल टाउन प्लानिङ पेप्सीकोला बस्दै आएका 46 वर्षीय नारायण कुमार खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले विभिन्न व्यक्तिलाई वैदेशिक रोजगारीको लागि संयुक्त राज्य अमेरिका पठाइदिन्छु भनी विश्वास दिलाई आफ्नो ब्याङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई रकम ठगी गर्ने कार्यमा संलग्न रहेको उजुरीको आधारमा खड्कालाई पक्राउ गरेको जानकारी दिएका छन्। उनका अनुसार खड्का विरुद्ध दुर्गाबहादुर ओली, कमला डाँगी लगायतले कार्यालयमा जाहेरी दिएका थिए। जाहेरीको आधारमा अनुसन्धान गर्दा खड्काको ब्याङ्क खातामा 4,33,68,112 रुपियाँ विभिन्न व्यक्तिले जम्मा गरेको देखिएपछि जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएर खड्कालाई कञ्चनपुरको भीमदत्त नगरपालिका 11 गड्डा चौकीबाट पक्राउ गरिएको एसएसपी भट्टराईले जानकारी दिएका छन्। मुस्ताङमा 15 थान बोरामा रहेको 3379 वटा शालिग्राम मुस्ताङ प्रहरीले बरामद गरेको छ। उपल्लो मुस्ताङको लोगेकर दामोदर कुण्ड गाउँपालिका 1 चराङबाट लुकाई छिपाई जोमसोमतर्फ लैजाँदै गरेको अवस्थामा उपल्लो मुस्ताङको प्रहरी चौकी घमीले शालिग्राम बरामद गरेको छ। प्रहरीले बरामद गरेको शालिग्रामहरू आवश्यक कारबाहीको लागि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जोमसोमलाई बुझाइएको डीएसपी पाण्डेले बताएका छन्। प्रमुख प्रमोदराज रेग्मीले अवैध रूपमा लुकाई छिपाई लैजान लागि शालिग्राम कसको हो भन्ने अझै खुल्न नसक्ने बताएका छन्। जोमसोमले बरामद गरेको शालिग्रामहरू आवश्यक कारबाहीको लागि जोमसोमबाट एक्यापको प्रधान कार्यालय पोखरामा पठाइएको छ। मुस्ताङमा यति ठूलो संख्यामा शालिग्राम बरामद भएको पहिलो घटना मानिएको छ। अन्नपूर्ण संरक्षणको स्वामित्वमा रहेको मुस्ताङमा प्राकृतिक स्रोत साधनको बिना अनुमति ओसार पसार गर्न नपाइने नियम रहेको छ। भारतले चिनिया लगानी बाहेकका अन्य जलविद्युत आयोजनाहरूलाई विस्फोटक पदार्थ दिन थालेको छ। चुनावको कारण देखाउँदै लामो समयदेखि विस्फोटक पदार्थ तथा यसको कच्चा पदार्थ निर्यातमा कडाई गरेको भारतले केही सहज बनाउन थालेको छ। लामो समयदेखि भारतले विस्फोटक पदार्थ निर्यात नगर्दा नयाँ र निर्माणाधीन आयोजनामा समस्या हुँदै आएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानमा विभिन्न 35वटा आयोजनाले विस्फोटक पदार्थ अभावको कारण आयोजना अघि बढाउन समस्या परेको गुनासो गरेका थिए। धादिङमा निर्माणाधीन 38 मेगावाटको अप्पर आँखु खोला जलविद्युत आयोजना, 120 मेगावाटको रसुवा भोटेकोशी, 216 मेगावाटको अप्पर त्रिशुली सभा खोला बी हाइड्रो पावर, 56 मेगावाटको सानीमा जुम हाइड्रो पावर, तल्लो बलेफी दाना खोला हाइड्रो पावर प्रोजेक्ट लगायत 35 आयोजनाले विस्फोटक पदार्थ आयातको लागि आवेदन दिए पनि पाउन नसकेको गुनासो गरेका थिए। इप्पानका उपाध्यक्ष आनन्द चौधरीका अनुसार अहिले केही आयोजनाले मागेको पदार्थ पाउन थालेका छन्। मलावीको हिमाली क्षेत्र चिकाङ्गावा हिमालय श्रृङ्खलामा भएको विमान दुर्घटनामा उपराष्ट्रपति साउलोस चिलिमा र उनकी श्रीमती सहित 9 जनाको मृत्यु भएको छ। राष्ट्रपति तथा मन्त्री परिषदको कार्यालयद्वारा जारी विज्ञप्तिमा मलावीका राष्ट्रपति लाजरस चकबेराले मंगलबार राष्ट्रिय शोकको घोषणा गरेका हुन्। सोमबार बिहान मलावीको राजधानी लिलोङबेबाट उडेको उक्त सैन्य विमानमा सवार सबैको दुर्घटनामा मृत्यु भएको छ। साउलोस चिलिमा र विमानमा सवार अन्य अधिकारी मलावीका पूर्व महान्यायाधिवक्ताको अन्त्येष्टिमा भाग लिन जाँदै थिए। विमानलाई विमानस्थलबाट दिएको संकेतबारे एयर ट्राफिक अधिकारीले भने, विमान लिलोङबेबाट करिब 200 माइल उत्तरमा रहेको एमजुजु विमानस्थलमा कमजोर दृश्यको कारण अवतरण गर्न नसकेपछि चालकलाई राजधानी जान सल्लाह दिएको थियो। स्थानीय समय अनुसार सोमबार राति टेलिभिजनमा सम्बोधन गर्दै चाबेराले चिलिमाको विमान फेला नपरेसम्म खोजी तथा उद्धार कार्य जारी रहने बताएका थिए। 5 वसन्त पार गरिसकेका चिलिमालाई मलावीमा सन् 2025 मा हुने राष्ट्रपतिको निर्वाचनको सम्भावित दावेदारको रूपमा हेरिएको थियो। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा आतंकवादीहरूले सुरक्षा बललाई लक्षित गर्दै हमला गर्दा 7 जना सैनिकको दुखद मृत्यु भएको छ। इन्टर सर्भिस पब्लिक रिलेसन्स पाकिस्तानी सेनाको मिडिया शाखा प्रान्तको लक्की मारवत जिल्लामा सुरक्षा बलको गाडी नजिकै भएको बम विस्फोटमा एक वरिष्ठ अधिकारी सहित 7 जना सेनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।